रामकिशन थारू।
रामकिशन थारू। अनि यो कति बेलाको यो त यो बाघले आक्रमण गरेर रहेछ तपाईँको खसीलाई?
यो 5 बजेको टाइममा
5 बजेको टाइममा है। कस्तो चराएर ल्याउने क्रम हो कि के अरे?
चराएर ल्याउँदाखेरि हो, पछाडि पछाडि मान्छे थियो, अगाडि बाख्रा थियो, अगाडि बाख्रा थियो।
अगाडि बाख्रा थियो है। अनि कहाँनिरबाट आक्रमण गर्यो ठ्याक्क तपाईँको?
ठ्याक्कै अब हजुरको अब यहीँनिरै हो आक्रमण गरेको त, यहीँनिरै हो।
यहीँनिर होइन? ए हजुर हजुर, ए यहीँनिर आक्रमण गरेको थियो।
यसो अझ मकै पनि छ
अनि त्यसो भित्रै लगिहाल्यो।
भित्रै लग्यो अहिले। अनि धेरैजना मान्छे जम्मा भए, हल्ला गरे। अहिले तिन दिउँसै थियो।
ऊ बाघ, ऊ बाघ हेर्न सक्नुहुन्छ दर्शकबिन।
हेर्नुहोस् सामनेमा देख्यो,
ऊ बाघ हेर्नुहोस्, भाग्यो भाग्यो, ऊ हेर्न सक्नुहुन्छ दर्शकबिन। नमस्कार, म रेडी साथीबाट बर्दिया संवाददाता राजेश अधिकारी कुर्मी तपाईँ समक्ष आइपुगेको छु र दर्शकबिन तपाईँलाई देखाइरहेछु अहिले फेरि तपाईँको गुलरिया बर्दिया नगरपालिका वडा नम्बर 5 स्थित रहेको सन्तोषी टोलमा जुन यो तपाईँको गेवाली कुल समृद्धि प्रतिष्ठान सत्य भन्ने ठाउँ यो ठ्याक्क यहाँ घर छ। आज फेरि तपाईँको बाघले आक्रमण गरेको छ र बाघले आक्रमण गरेर तपाईँको भनेको एउटा पशु तपाईँको बाख्रा दिनमै आएर तपाईँको भनेको यसरी आक्रमण गरेर लगिरहेको अवस्था छ, मारिदिएको अवस्था छ भनेपछि अहिले सम्बन्धित निकायका हाम्रो प्रहरी टोली, नेपाल प्रहरी टोली पनि आउनुभएको छ भने चाहिँ दर्शक पनि तपाईँलाई हामीले देखाउन गइरहेको छौँ। अब भनेको तपाईँको हामी सम्बन्धित निकायको जुन व्यक्ति जुन अहिले तपाईँको देशव्यापी नै तपाईँको बर्दिया जिल्लाको हकमा प्रायः सबै ठाउँमा तपाईँको भनेको बाघको आक्रमणको कारणले गर्दा प्रायः सबैजना मान्छेहरू एकदमै त्रसित अवस्थामा छन् भनेपछि अब तपाईँलाई देखाउन गइरहेको छु दर्शकबिन, जुन यो हेर्न सक्नुहुनेछ। कति कति बेला कुरा हो यो भएको?
5 बजे
भर्खर आधी घन्टा भएछ है। ठ्याक्क बाघ कहाँनिर आएको थियो? यहीँ बाख्रा कहाँनिर थियो हजुरहरूको?
उताबाट चराएर ल्याउँदै थियो पानी खान।
खै चरा के नान त
अब साँझ भयो बाँध्न आएको।
ठ्याक्क
हाँ,
ठाउँै छ
तपाईँको बाख्रा हो?
चरा के
मेरै बाख्रा हो, सोहेल
यो ठाउँको नाम के भन्छ? अनि यो कुन समुदाय वन हो यो?
भिरकुटी।
भिरकुटी समुदाय भवन हो। हेर्न सक्नुहुनेछ दर्शकबिन, तपाईँ यहाँ मात्र नभए तपाईँको चौतर्फी भनेको तपाईँको हरेक बर्दिया जिल्लाको हरेक स्थानमा तपाईँको अहिले यो बाघको आक्रमणले गर्दा कहिले मानव क्षति हुने, कहिले मानव घाइते हुने, कहिले भनेको तपाईँको पशु चौपाया के भन्छन् मर्नुपर्ने अथवा कुनै भनेको तपाईँको बच्चाहरूलाई नै घरैबाट उठाएर लगिरहेको अवस्था छ भनेपछि दर्शकबिन अहिले बाघको बिकबिकी एकदमै बढी मात्रामा बढिरहेको हुनाले गर्दा र यो जुन गुलरिया बर्दियाको वडा नम्बर 5 स्थित रहेको भिरकुटी सामुदायिक वन जुन छ एकदमै तपाईँको एकदमै यहाँ त्रसित अवस्था भएको छ, जुन कि यहाँबाट बजार तपाईँको नजिकै पर्छ दर्शकबिन, धेरै टाढा पनि पर्दैन, बजार यहीँ नजिकै हुँदा नै तपाईँको भनेको यसरी बाघले आएर तपाईँको चौपाया मार्नदेखि लिएर मान्छेलाई आक्रमण गरिरहेको अवस्था छ भने चाहिँ योभन्दा पूर्व तपाईँको केही दिन अगाडि पनि, के एक वर्ष अगाडि पनि यहाँको गोठ लगभग लगभग तपाईँको 20-25वटा बाख्रा पनि मारेर तपाईँको बाघले गएको थियो भनेपछि अहिले यो तपाईँको ठ्याक्क यो बाख्रा उताबाट के भन्छन् हाम्रो किसानले चराएर ल्याउने क्रममा भनेको ठ्याक्क यहीँनिर आक्रमण गरेको थियो घरको नजिक ठ्याक्क तपाईँ हेर्न सक्नुहुन्छ, यहीँनिर नजिकै हो। यहाँनिर भनेको तपाईँको एकदमै बढी मात्रामा एकदमै तपाईँको यो बाघले एकदमै बढी मात्रामा तनाव अवस्था गराइरहेको छ दर्शकबिन। यो सबैले एकदमै बुझ्न आवश्यक छ। अब त यहाँसम्म यतिसम्म पनि भइसक्यो, अस्तिको दिन मान्छेहरूले भनेको खुल्ला सास लिएर बस्ने, झन् अब तपाईँको गर्मी आमको समयमा तपाईँको झन् अहिले तपाईँको मान्छे बाहिर पनि निस्किन तपाईँलाई गाह्रो भइरहेको अवस्था छ। कारण के त भन्दाखेरि बाघको बिगबिगी र बाघको कारणले गर्दा भनेको तपाईँको प्रायः अहिले यो ठाउँ भनेको तपाईँको एकदमै त्रसित अवस्था भइसकेको छ दर्शकबिन। आज नयाँ वर्षको दिनमै तपाईँको 2082 साल नयाँ वर्षको दिनमा आज पहिलो दिन, यानि कि तपाईँ आज 1 गते, आज तपाईँको सोमबारकै दिन यस स्थानमा तपाईँको बाघले आक्रमण गरेर जुन खसी हेर्नु लगेर यो रगतमै गराएको अवस्था छ भनेपछि यसरी लतार्दै लतार्दै ल्याएर मान्छेको मुखबाट मान्छेको हातबाट छिनेर ल्याएको अवस्था थियो। ल हेर्न सक्नुहुन्छ दर्शकबिन, यो खुन पनि अहिले देखिरहेको अवस्था छ, यो हेर्न सक्नुहुनेछ। पछि मान्छेले मुखबाट बल्ल तल्ल बचाएर बाघ लग्यो, बाघको मुखबाट बाख्रा लगेको छ भनेपछि तपाईँ यहाँसम्म त पनि खुन लागेको रहेछ दर्शकबिन, हेर्न सक्नुहुन्छ।
हाँ, उ सब खून लागला।
दर्शकबिन तपाईँको यसरी मकै घारीको बिचमा ल्याएर यसरी ल्याएको थियो भने चाहिँ मान्छेले बल्ल तल्ल छुटाएर लगेको अवस्था छ दर्शकबिन।
हाँ।
जुन के वहीँ गोठैबाट उठाएर लतारेर ल्याएपछि हार गुहार गरेपछि मान्छेहरूले बल्ल तल्ल भनेको बाघले अहिले छोडेर भागेको अवस्था छ दर्शक। टुहारो
मोरे हो।
कत्रो टाइम भइगयो ऊ आक्रमण गरेर हो?
5 बजे लंग छोड़ के नान टहूँ चरा के रखे से 5 बजे लंग कहिए।
यी कुन टोल पर ठीक?
ये ई तो हमार लाली गुराँस टोल पर।
लाली गुराँस टोल परत ना?
हाँ, हाँ।
शान्ति टोल? शान्ति टोल परत काजे ना? तो ओकर बाद ई वन समुदाय के नाम का हो ई?
ए ई भेलकुटी।
भेलकुटी ना? तो कैसिन का लैगेल रहे उ बघवा?
बघवा? अब यहर से निकलल हो, अट्ठे से दबनी धीरे कहीं नहीं हो, अठ्ठे से ले गिला।
अट्ठे से लैगेल रहे ना?
हाँ, अट्ठे से।
तो कैसिन का छुड़ैलो वही?
तो हमरे जमे जाने ओहर से। ओहर से, यहर से हल्ला करली मनई।
सक्कु जने मनैया मतलब हल्ला करले?
हाँ, हाँ, खूब।
तो ओकर बाद में वो?
हाँ, डब्बी डब्बा बोलैली त ठे उठे बोलैली त भागल, छोड़ले रहे, मनो निकलल ना रहे, पाछे निकलल बघवा।
तब अभी तुहार छगरी किन कैसे बचैबो तो अब आगे के दिनमा?
खै तो अब नाइट निकारबी खोरे मान्छे।
खोरे मान्छे नाइ निकलबो ना? तो कौन टाइममा उ लैगे रहे, उ ओहर से बाख्रा चराइरहे रहो?
हाँ।
तब जाके उ मतलब उ करल ना? हाँ, आक्रमण करल?
हाँ, हाँ। 5 बजे लंग नानत हूँ घरे।
हाँ, हाँ।
पानी वानी पिवाए, तब करल।
हाँ, हाँ। अच्छा, पानी पिवाए ननले हो, ओकर बाद में उ आक्रमण करल ना? तुहार नाम का हो?
मोर नाम सोमली।
सोमली थारू हो ना?
हाँ।
तो हामी पनि हेरिरहेको अवस्था छ, जुन तपाईँको परालभन्दा उतातिर, त्यो तपाईँको ऊ त्यो पराल ऊ गयो, गयो भित्र, ऊ। अहिले कहाँनिर अहिले भर्खर देख्नुभयो नि तपाईँहरूले?
देख्नुभयो तपाईँले?
मैले त हेरेँ, मेरो क्यामेरामा सायद अलिकति केही मधुरो भयो भने क्याच होला। तपाईँले देख्न त देख्नुभयो।
देखाउँछ।
बाघै होइन? दर्शकवृन्द, मैले पनि स्वतः तपाईँको आफ्नै आँखाले दुईचोटि देखिसकेँ तपाईँको। अहिले तपाईँको ठ्याक्कै यो गहुँ बारी, यो गहुँ खेतनिर थियो भने अर्को ऊ त्यो तपाईँको जुन देखिरहेको जो पराल छ, हो परालको ठ्याक्क छेउमा बसिरहेको अवस्था छ बाघ। अहिले तपाईँको ठ्याक्क लगभग अहिले तपाईँको 6:45 भइराख्ने क्रममा पनि तपाईँको भनेको बाघ यस्तै दिउँसै तपाईँको यसरी आउँदो रहेछ भनेपछि मान्छेहरूको यत्रो हुल देखेर, मान्छेहरूको यत्रो हुल देखेर त बाघ त्यही पनि नडराएर तपाईँको भागिरहेको अवस्था छैन भनेपछि तपाईँको प्रत्यक्ष हामीले अहिले तपाईँको देखिसकेका छौँ दर्शकवृन्द कि जुन यो तपाईँको जङ्गलमा, यो नर्सरीमा तपाईँको बाघ देखिएको छ र हामीले देखेका पनि छौँ। सायद मेरो मधुरो भए तापनि तर क्यामेरामा क्याच भइसकेको छ। भनेपछि मान्छेहरू तपाईँको यसरी तपाईँको हुँदाखेरि त त्यही पनि भनेको बाघले यसरी आक्रमण गर्छ भनेपछि यसरी दिन ढाडे तपाईँको देखिन्छ। क्यामेरामा सायद मेरो क्याच पनि होला, सायद अब म देखाउँला तपाईँहरूलाई। र तपाईँको झन् अब यहाँ तपाईँको मान्छे सबैजना डर त्रासले कति भइरहेको होला दर्शकवृन्द, हेर्न सक्नुहुनेछ।